यो सबैको चासो, राज्यको चासो भएको विषय हो। यसमा चाहिँ एचआरडिसिएलले विशेष इनिसिएसन लिएर यो कार्यक्रम आयोजना गरौँ, म धन्यवाद दिन चाहन्छु। यहाँ चाहिँ अलिकति अब सोपान इपानसँगै हाम्रो संस्थापक, इपानका संस्थापक सदस्य तथा पूर्व अध्यक्ष, सबैभन्दा धेरै अध्यक्षता उहाँले नै चलाउनु भएको छ होइन। 9 वर्ष भनेको 3टा कार्यकाल उहाँले अध्यक्षता गर्नुभएको छ। त्यो भएर इपान र सोपान अलग होइन भन्न चाहन्छु म सर्वप्रथम, किनभने इपानमा अहिले चाहिँ हाम्रो भर्खरै भर्खरै अधिवेशन सम्पन्न भएको छ। त्योमा 683वटा कम्पनी छन्। 683वटा कम्पनीमा 94वटा कम्पनी चाहिँ सोलरकै छन्। त्यो भएर सोलर इपान हामी सँगै छौँ र सोलर इपान के अरे इपान के अरे सोलर र हाइड्रो पावरमा प्रतिस्पर्धा छैन भन्न चाहन्छु। अब यहाँ यो फाइनेन्सकै विज्ञ हुनुहुन्छ, अब भुवन सर हुनुहुन्छ। यहाँ फाइनेन्समा अघि प्रेजेन्टेसन एकदम राम्रोसँग प्रेजेन्टेसन गर्नुभयो, प्रेजेन्टेसन पनि हेरियो, सबै हेरियो। अब यो सबैको चिन्ता र चासोको विषयमा छ। सर्वप्रथम अब यो 68को संयोग चाहिँ एचआरडिसिएललाई राम्रो रहेछ। स्थापना भएको 2068 सालमा अहिलेसम्म लगानी गरेको हाइड्रो पावरमा 68 अरब होइन। अनि अर्को पनि अघि यहाँ कहिले चाहिँ पिपिएको दर चाहिँ यो 4 रुपियाँ 80 पैसा र 8 रुपियाँ 40 पैसा भयो भन्ने कुरा पनि 68 साल नै हो। फेरि त्यो पनि 68 साल होइन, 68 सालदेखि अहिलेसम्म बढेको छैन। त्यो हामीले अहिले समय सापेक्ष बनाउनुपर्छ भनेर हामीले माग राखिरहेका छौँ। अब नेपाल सरकारले, हामी सबैलाई थाहा छ, नेपाल सरकारले पहिला चाहिँ 28,500 मेगावाट विद्युत उत्पादन गर्ने, 13,500 मेगावाट देशमा नेपालभित्र खपत गर्ने, 10,000 मेगावाट भारत पठाउने, 5,000 मेगावाट बङ्गलादेश पठाउने भनेर त्यो एउटा चाहिँ क्याबिनेटबाट पास भएको दस्तावेजका आधारमै अघि प्रेजेन्टेसन भयो। त्यो दस्तावेज छँदैछ। त्यसमा चाहिँ बढेर अझै 28,500 मेगावाटबाट 1,500 अझै थपेर 30,000 मेगावाट होइन। अहिले चाहिँ नेपाल सरकार, नेपालमा के भन्ने गरिन्थ्यो भनेपछि पूर्ववर्ती सरकारका चाहिँ तपाईँको पार्टीका नेताहरूले यो संविधान त यो बहुमत नआउने भयो, बहुमत नआउने भएकोले गर्दाखेरि संविधानै परिवर्तन गर्नुपर्छ अनि मात्रै बहुमत आउने हो भनेर छलफल चलिरहेका बेला झन्डै 2/3 बहुमत नजिकको सरकार अहिले बनेको छ। त्यो सरकारको बाचापत्रमा हामीले इपानले चाहिँ हरेक पार्टीका नेतृत्वहरूमा हामीले कुरा पुर्याउन सक्यौँ। सबै पार्टीका घोषणापत्रमा ऊर्जा सेक्टरका लागि राम्रै कुराहरू आएका छन्। तर त्योमा पनि बढेर हामीले इपानले जे माग राखेको त्यो इपानले राखेकै मागका आधारमा अहिले सत्तासीन पार्टीको बाचापत्रमा जस्ताको तस्तै आएको छ। अहिले हामीलाई अलिकति सजिलो पनि भएको छ, ठाउँ ठाउँमा भन्ने पनि गरेका छौँ। भर्खर भर्खर प्रधानमन्त्रीसँग पनि भेट भयो, प्रधानमन्त्रीसँग पनि भनेका छौँ हामीले, तपाईँहरूको बाचापत्रमा जे गर्नु त्यो चाहिँ कमिटमेन्ट गर्नुभएको छ त्यो पुरा गरिदिनुहोस्, त्यही हो इपानको माग भनेका छौँ। त्योभन्दा धेरै गर्नु परेको छैन। अब अहिले तत्काल चाहिँ जस्तो दुई खाले क्या सरकारको एउटा चाहिँ कागजमा आउने कुराहरू राम्रा आएछन्, 28,500को पनि राम्रै थियो, 30,000को पनि राम्रै छ, सबै छ। तर वातावरण चाहिँ बनिरहेको छ कि छैन भन्ने विषय, जस्तो अहिले भर्खर बजेट आयो नि त, बजेट आउँदाखेरि त धेरै कुराहरू एड्रेस हुन्थे। अब अहिले डिएमडी साहबले पनि यहाँ भन्नु होला, जस्तो बजेटमा आएका राम्रा कुराहरू भनेको गत वर्षको बजेटमा टेक एन्ड पे आएकोले गर्दाखेरि 75 सालदेखि हाम्रो आरओआरको पिपिए रोकिएको छ। अनि गत वर्षको त्यसमा चाहिँ हामीले के गर्यौँ भने चाहिँ लबिङ गऱ्यौँ। पूर्व चाहिँ एनइएमडीसँग हामीले व्यापक लबिङ गरेपछि पूर्व एनइएमडीले 10 मेगावाटसम्मको का पिपिएहरू चाहिँ लाइनमा बसेर गर्नु नपर्ने, त्यो गर्नुपर्ने भनेर उहाँले सुरु गर्नुभएको थियो। त्यसलाई त्यो इपानकै पहलमा भएको हो। र त्यसमा के थियो भनेपछि धेरै आयोजनाहरू चाहिँ 10 मेगावाटभन्दा कमै हाम्रा सदस्य भएकोले गर्दाखेरि धेरै सदस्यको चाहना पनि ऊ हुने हिसाबले त्यो हामीले गरेका थियौँ। त्यो चाहिँ गत वर्षको बजेटमा टेक एन्ड पे आएकोले गर्दाखेरि रोकिएको थियो। त्यो संयोगले के भयो भने चाहिँ त्यो टेक एन्ड पे आन्दोलनको तत्कालीन बेलामा म वरिष्ठ उपाध्यक्ष थिएँ, त्यसको संयोजक पनि मै भएको थिएँ। त्यो फर्केको पनि कुरा आयो, तर कागजमा फर्केन। त्यो कागजमा नफर्केले गर्दाखेरि एक वर्षसम्म रोकिएको थियो। यसपालिको बजेटले त्यो खोल्यो, त्यो खोल्यो, तर अहिलेसम्म कार्यान्वयन भएको छैन होइन। अब त्यसमा राम्रा पक्षहरू जस्तो 70 अरब पैसा छुट्याएको मा विषय, तपाईँको चाहिँ के अरे हाइड्रोजनको पाइलट प्रोजेक्ट सुरु गर्ने विषय, अब के अरे यो आइई र इआइएमा चाहिँ सङ्ख्या घट्दाखेरि फेरि पुनः सप्लिमेन्ट्री नगर्नुपर्ने विषय, यस्ता विषयहरू धेरै आए। प्रसारण लाइन र विद्युत व्यापारमा निजी क्षेत्रलाई आउने विषय, ती सबै आए।
तर के हुँदो रहेछ भनेपछि सरकारलाई नै लागू हुने पर्यो। जस्तो त्यो चाहिँ सरकारले निजी क्षेत्रबाट लिने चिज पर्यो भनेपछि तुरुन्तै कार्यान्वयन भइहाल्ने। त्यसको ज्वलन्त उदाहरण के छ भने एकपल्ट चाहिँ स्टिल प्लेटमा तपाईँको 18% भन्सार पुर्याएको थियो, 1%मा आइराखेको स्टिल प्लेटमा 18% भन्सार पुर्याएको थियो। त्यसमा हामीले चाहिँ त्यो आज बजेटमा आयो, भोलिबाट लागू भइगयो, धेरै धेरै कम्पनीले तिर्नु पनि भयो। पछाडि हामीले इपानले नै लबिङ गरेर त्यसलाई चाहिँ 5%मा झार्यौँ, अहिले 5%बाट पनि घटेको छ। भनेपछि के भन्न खोजेको मैले भनेपछि जस्तो सरकारले लागू गर्नुपर्ने विषय भयो भने चाहिँ बजेटमा आएको भोलिपल्टदेखि लागू हुने, तर बजेटमा आएको एक महिनासम्म पनि कार्यान्वयन नहुने क्या। मैले एउटा त्यसको ज्वलन्त उदाहरण भनेको 10 मेगावाटसम्मको पिपिए अहिलेसम्म सुरु भएको छैन, त्यो हुनुपर्थ्यो। भनेपछि यो कस्तो भनेपछि सरकारले घोषणा गर्ने तर वातावरण चाहिँ नबनाउने क्या, त्यस्तो भइरहेछ। अब यहाँ धेरै विषयहरू आए, त्यही उसको तपाईँको के अरे ऊर्जा मार्ग चित्रमै रहेर, तर सरसर्ती हेर्दाखेरि म चाहिँ यो फाइनेन्सको पनि धेरै ऊ नभएकोले गर्दाखेरि ज्ञान धेरै चाहिँ ऊ नराख्ने प्रोजेक्ट मात्रै बनाउनु भएकोले गर्दाखेरि त्यसमा म धेरै प्रवेश गरिनँ। तर यहाँ चाहिँ मैले सरसर्ती हेर्दाखेरि कस्तो लाग्छ भनेपछि 4300, यहाँ डाटामा अलिकति तलमाथि होला, अहिले चाहिँ एक दुई दिन एक दुई दिनमा प्रोजेक्ट जोडिरहेका छन्, त्यस भएर डाटामा अलिकति फरक पर्ला, त्यसलाई म राउन्ड अप मात्रै भन्छु। हाम्रो डाटा अनुसार 4300 मेगावाट जति उत्पादन भयो, त्यो राउन्डमा भनेको मैले थोरै तलमाथि होला। 5700 मेगावाट जति अहिले चाहिँ निर्माणमा रहेका छन्। गर्दाखेरि यो 4300 मेगावाट र 5700 मेगावाट हुँदाखेरि 10,000 मेगावाट भयो। जस्तो अहिलेसम्म पिपिए भएको 12,000 चान्चुन मेगावाट टोटल हो, त्यसमा 10,000 मेगावाटहरू चाहिँ निर्माण र निर्माण सम्पन्न भएकोमा आएको छ। अर्को 20,000 मेगावाट चाहियो। 20,000 मेगावाटलाई सरसर्ती हेर्दाखेरि तपाईँको 40 खरब पैसा भनौँ त्यो बजेटलाई छोटेर अहिले सरकारले ट्रान्समिसन लाइनमा चाहिँ केही गर्ला जस्तो गरिकन 70 अरब बजेट छुट्याएको छ। यही 70 अरबको हिसाबले तपाईँको 3-5 वर्षसम्म, यो त स्थायी सरकार बन्नु पर्यो, 5 वर्षको सरकार वर्ष वर्षको 70ले नै छुट्यायो भने 3.5 खरब बजेट त प्रसारण लाइनमा आउँछ भन्ने हाम्रो आशा हो। त्यसैले गर्दाखेरि प्रसारण लाइनहरू बन्छन् भन्ने आशा हो। खैर त्योदेखि अगाडिबाट पनि हामी पनि प्रसारण लाइन बनाउनु पाउनुपर्छ भनेर पनि भनिरहेका छौँ। भनेपछि त्यसो हुँदाखेरि लगभग 40 खरब पैसा भएदेखि चाहिँ 30,000 मेगावाट बिजुली पुर्याउन सकिन्छ भन्ने हो। त्यसमा प्रसारण लाइनदेखि बाहेक त्यो चाहिँ त्यो जुन 60 खरबको कुरा आइरहेको छ, 46.5 को कुरा आएको छ, त्यो चाहिँ के भने प्रसारण लाइन समेत सबस्टेसन समेत हो। त्यसो गर्दाखेरि कस्तो छ भने यो त एकैचोटि चाहिने पैसा होइन। अनि अर्को कुरा चाहिँ हाइड्रो पावरमा लगानी अथवा सोलरमा लगानी भनेको चाहिँ त्यो जेनेरेसन भएपछि त्यसले रेभेन्यू दिन थाल्छ, त्यो पनि फेरि रिइन्भेस्ट हुन सक्छ। जस्तो हामी त एकैचोटि 20,000 मेगावाट बनाउनु त होइन नि, यहाँ सरकार कस्तो लाग्छ कस्तो आउँछ भनेपछि यो तुरुन्तै स्विच अन अफ गर्दाखेरि बन्ने चिज त होइन नि। यसले त हाम्रो प्रक्रिया आज गरेको पिपिए त 5 वर्ष पछाडि बल्ल आउला छिटो आउँदाखेरि। भनेपछि त्यो हिसाबले एजम्पसन गरियो भने वर्षको मैले अन्दाज गर्दा 10 वर्षमा 40 खरब पैसा 10 वर्षमा चाहियो भनेपछि वर्षको 4 खरब पैसा चाहिएला। भनेपछि त्यो कुरामा चाहिँ अब अन्तर्राष्ट्रिय बाहिरबाट लगानी ल्याउँदा पनि हामीले बाहिरबाट लगानी ल्याउँदाखेरि लगानी ल्याउने सबै कुरा गरिसकेपछि अन्तिममा चाहिँ सरकारी ग्यारेन्टी भयो भनेपछि ल्याउने भन्ने खालका विषयहरू हुन्छन्। त्यसमा पनि अब एचआइडिसिएलको चाहिँ सरकारकै कम्पनी र यत्रो धेरै गरिसकेको पनि कम्पनी भएकोले गर्दाखेरि यो एचआइडिसिएललाई त्यो विदेशबाट पैसा ल्याउन पनि सुविधा होला। अहिलेसम्म गरिराखेको कुरालाई अझै गराउने र अब इपानले चाहिँ यसमा सहयोग गर्ने, हामी लबिङ गर्ने कुरा के होला भनेपछि नीतिगत काहीँ समस्या भयो भने त्यो नीतिगत समस्याहरूमा चाहिँ हामीले लबिङ गर्ने, त्यसमा चाहिँ जाने कुरा हुन्छ होला जस्तो लाग्छ। र अर्को चाहिँ यहाँ अब कम्पनीका विषयमा, सेयरका विषयमा ती व्यापक कुरा त उठेकै छन्। अहिले हाम्रो निरञ्जन सरले पनि उठाउनु भयो। त्यहाँ त अब अहिले यहाँ इआरसीको पूर्व अध्यक्ष हुनुहुन्छ, उहाँले पनि उत्तर दिनु होला। तर धेरै कम्पनीहरू चाहिँ एउटा मात्रै एउटा मात्रै बनाएर पनि बसेका छैनन्, त्यो कतिपय कम्पनीहरू होलान्, त्यो चाहिँ कति मर्जिङ पनि भएका छन्। र कतिले अहिले हामीले कस्तो प्र्याक्टिस गरेका छौँ भने वर्ष वर्ष हामीले चाहिँ त्यो डिप्रिसिएसन कटाएर राखेको हुन्छ नि, त्यो पैसालाई चाहिँ काहीँ लगानी गर्ने पनि गरेका छौँ। के गर्दाखेरि आयोजना गए पनि कम्पनी नबढ्ने अवस्थामा त्यो कुरा चाहिँ हामीले अरू पनि सोच्नु पर्ला, मर्जिङको कुरा पनि सोच्नु पर्ला। अब 1200 1500 कम्पनी हुने, 1200 1500 कम्पनी लिस्टिङ हुने भन्दा ग्रुप ग्रुप कम्पनी गर्ने उहाँको जुन कन्सेप्ट छ त्यो पनि होला। भनेपछि यो चाहिँ सुरुवातै भएकोले गर्दाखेरि यसमा अलिक थप छलफलको पनि जरुरी होला। र यो चाहिँ जसो सरकारले लिएको लक्ष्य पुरा गर्नु हाम्रो कर्तव्य हो र सरकारले लिएको लक्ष्य पुरा गर्न हामी सक्षम छौँ त भनेका छौँ, तर सरकारले वातावरण बनाइदिएन भने त्यो गाह्रो छ। अब अहिले चाहिँ बजार त जति जे भने पनि हामीले जे गरे पनि एउटा त कन्जम्सन बढाउनु पऱ्यो, त्यो आफ्नो विषय छँदैछ। कन्जम्सन बढाउनु त पहिलो प्राथमिकता। इपानलाई बारम्बार के पनि भन्ने गरेको छ भने चाहिँ यो चाहिँ एकदमै निर्यातको मात्रै कुरा गर्छन् भन्ने कुरा पनि आएको छ। त्यसमा निर्यातको कुरा होइन, सबैभन्दा पहिला चाहिँ देशमै खपत गराउनु पऱ्यो। देशमा खपत गराउँदाखेरि त्यसले मल्टिपल चाहिँ बेनिफिट गर्छ र त्यो देशमा खपत नभएको कुरा मात्रै पठाउने विषय हो। र अहिले पनि म यहाँ उ गर्न चाहन्छु, जस्तो अहिले बर्खा लागेको छ, प्लान्टहरू फुल लोडमा चल्न थालेका छन्, अहिले घटाउनलाई भटाभट फोन आउन पनि थालेको छ। त्यो फोन आउन चाहिँ कन्टिजेन्सीलाई आउन थाल्छ होइन, यो अवस्था नि। त्यो चाहिँ कस्तो छ भने चाहिँ कन्टिजेन्सी भनेको कस्तो भने हामी ब्याङ्कमा लगानी खोज्दै जान्छौँ, हामी फाइनेन्सियल क्लोजर गर्छौँ। फाइनेन्सियल गर्दाखेरि टेकर पे पिपिए नभइकन फाइनेन्सियल क्लोजर हुँदैन, तर बत्ती बलिसक्छ। बत्ती बलेपछि के हुन्छ भने चाहिँ ब्याङ्क पनि बाध्य, हामी पनि बाध्य हुन्छौँ। जस्तो के हुन्छ भने अब अहिले त्यो पिपिएको क्लजले गर्दाखेरि तपाईँको के अरे त्यो 5% दिने र लिनेको क्लजले गर्दा र प्रसारण लाइन टाइममा बनेन भने र विद्युत पहिला उत्पादन भयो भने प्रसारण लाइन नभएको कारणले त्यो चाहिँ नेपाल विद्युत प्राधिकरणले प्रसारण लाइन नबनाएको अपराध चाहिँ निजी क्षेत्रले भोगिरहनु परेको छ होइन। त्यो भएकोले गर्दाखेरि धेरै कन्टिजेन्सी छन्। अहिले पनि हाम्रो मलाई लाग्छ झन्डै झन्डै 800-900 मेगावाट बर्खामा बिजुली खेर जाँदैछ। अब यो खेर जाँदाखेरि अहिले चाहिँ हामी कस्तो सोचिरहेका छौँ भनेपछि यो चाहिँ प्रवर्धकको गयो या कम्पनीको गयो या कसैको गयो भन्दा पनि यो देशको गयो भन्ने सोचाइ राख्ने बेला कहिले आउला क्या। जस्तो टर्बाइन त्यहाँ राखेको छ, लगानी सबै भइसकेको छ, खोलामा पानी बगिरहेको छ होइन, अनि अरू तर तपाईँको बिजुली किनिएको छैन, त्यो एउटा विकराल समस्या छ। त्यसमा पनि अर्को कुरा चाहिँ अब नेपाल सरकारतिरै सोचिन्छ, यो हामी भनि पनि राखेका छौँ, नेपाल सरकारले दिने पनि भनेको छ, ल्याएको पनि छ, तर दिएको छैन। जस्तो विद्युत पावर ट्रेडिङको लाइसेन्स निजी क्षेत्रलाई दियो भने अहिले पनि एउटा कम्पनीले 7वटा 8वटा कम्पनी तपाईँको त्यो अनुमति पत्र लिएको पर्खाइमा मन्त्रालयमा छ र 7वटा 8वटा कम्पनीमध्ये एउटा कम्पनीले त 2500 मेगावाटको 4.5 रुपियाँ आइसीमा एमओयु गरेर राखेको छ। हामीसँग कतिपय कम्पनीहरूको एमओयु गरेर उहाँको मनिकरण पावरसँग पनि एमओयु गरेको छ। अहिले चाहिँ अब आफू बजार पनि नखोज्ने र बजार खोज्न पनि नदिने जस्तो अवस्था सिर्जना भएको छ। त्यसले गर्दाखेरि यस्ता यस्ता धेरै समस्याहरू छन्, तर पनि सरकारले सबैले चाहिँ के छ भने यो ऊर्जा सेक्टरबाट देशलाई समृद्धिको मार्गमा लान सकिन्छ भनेर एउटा पहिचान गरेको बेला छ। तर यसमा चाहिँ अब यो कसको यसको उसको यतातिर दोष थपर्ने भन्दा पनि सबैजना मिलेर जस्तो कसरी लगानी जुटाउन सकिन्छ, कसरी व्यापार गर्न सकिन्छ, कसरी प्रसारण लाइन बनाउन सकिन्छ भन्ने हिसाबमै सबैजना एकजुट भएर जानुहुन्छ भन्ने लाग्छ, जानुपर्छ भन्ने लाग्छ। र यो फेरि पनि यो एकदमै महत्त्वपूर्ण कार्यक्रम गर्नुभयो, इपानलाई बोलाएर दुई शब्द राख्ने मौका दिनु पर्यो भयो, धन्यवाद दिन चाहन्छु।